हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 11 दिन पार गर्दैछ। आज 11औं दिन विशेष गरी यो फिल्मको अहिले 11 देखि लिएर 12 बजेसम्मको सोजहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी बिहानभरिको कस्तो रह्यो र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यतिखेर यो फिल्म हेर्ने पब्लिकहरूको उपस्थिति दिनबदिन हलमा निकै बढिरहेको छ भने बक्स अफिसमा पनि यो फिल्म निकै गजबको कलेक्सन गरिरहेको छ। चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्म हामीले यो भिडियो बनाउन्जेलसम्म चाहिँ अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। लगभग त मेरो विचारमा 12 बजेपछि अर्थात् 1 या 2 बजेसम्ममा यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। निर्माण टिमको तर्फबाट भने हिजोसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने हो, यो फिल्मले हिजो 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 5 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ। हुन त चलचित्र विकास बोर्डले शनिबारसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। शनिबारसम्म यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले लगभग त 4 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ र जहिले पनि निर्माण टिमले दिएको कलेक्सनभन्दा विकास बोर्डले दिएको कलेक्सन 2-4 लाखको फरक हुने गर्दछ। यसै कारणले गर्दाखेरि चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन शनिबारसम्मको सार्वजनिक हुँदाखेरि लगभग त मेरो विचारमा 4 करोड 80 लाख हाराहारीसम्म आउने सम्भावना देखिएको छ। अब दिउँसो चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन यो फिल्मको शनिबारसम्म कति सार्वजनिक गर्छ त्यो पनि हेर्न बाँकी नै रहनेछ र सार्वजनिक भइसकेपछि हामी तपाईँलाई जानकारी गराउने नै छौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गर्दैछ भने आज 11औं दिन पनि यो फिल्मले राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको प्राय सोजहरू बिहानको 11-12 बजेको भएको कारणले गर्दाखेरि अहिले 11 देखि 12 बजेसम्मको सोजहरूमा यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको अहिले 11 देखि 12 बजेसम्मको सोजहरूको एडभान्स बुकिङ कस्तो बढ्यो, कतिको बढ्यो हामी चेक गर्न गइरहेका छौँ। एफ क्युबमा 12:30 को सो छ बिहानको, देख्न सक्नुहुन्छ बढिसकेको छ धेरै बिहानभन्दा। अहिले 25-30% अकुपेन्सी छ। अझै समय छ 12:30 हुनलाई। अहिले मैले चेक गर्दाखेरि 11:15 भइरहेछ। ट्रेड मलमा पनि अलिअलि बुकिङ देखिएको छ 12 बजेको सोमा। फ्रेन्च सिनेमाज बुटवलमा 11:30 को सो छ, यहाँ पनि अलिअलि भइरहेछ, बिहानसम्म थिएन। आइएनआईमा यहाँ खाली छ। विश्वज्योतिमा, यो देवचुली नयाँ हल यहाँ पनि छ, देख्न सक्नुहुन्छ 10% अकुपेन्सी छ 11:45 को सोमा भने। डिएममा 12 बजेको सो छ, खाली छ। डिम्याक्समा 11:30 को सो छ, यहाँ राम्रो थियो बिहान, झन् बढेको छ अहिले देख्न सक्नुहुन्छ 40-50% हाराहारीको अकुपेन्सी छ। विराट सिनेमा 11:15 को गइसकेको छ। सिटी सिनेमामा 12 बजेको सो छ। प्रायः जसो सोजहरू बिहानकै थियो, त्यही भएर। जनज्योतिमा हेर्ने भने 12:15 को सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी देखिएको छ। सेन्ट्रल हलमा पनि 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, बिहानसम्म थिएन। बनेपामा यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10%को बुकिङ छ। सिके सिनेमाजमा 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ है। सिभिल मलमा पनि 12 बजेको सो छ बिहानको, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। कृतिपुरमा पनि 12:30 को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ 15-20% अकुपेन्सी छ। ओसिसमा 12 बजेको सो छ, देख्न सक्नुहुन्छ यहाँ 25-30% हाराहारीको अकुपेन्सी छ। बुटवलमा 12 बजेको सो, ल यहाँ निकै राम्रो छ, यहाँ पनि 30% हाराहारीको अकुपेन्सी छ। हिमाजमा 11 बजेको गइसकेको छ, 11:15 को। इलाइटमा पनि 10% हाराहारीको अकुपेन्सी छ 12 बजेको सोमा। लभिङ मलमा 11:30 को सो, ल यहाँ धेरै राम्रो छ, 40% हाराहारीको अकुपेन्सी देखिएको छ, 35-40%को। जलमामा 12:30 को सो, यहाँ पनि 10-15%को अकुपेन्सी 12:15 को सो रहेछ। एपेक्समा 12 बजेको सो, यहाँ पनि देख्न सक्नुहुन्छ एपेक्स मलमा पनि 15-20%को अकुपेन्सी छ, बढेको छ। त्यही भएर मैले बिहान भने बिहान 7 बजे हेर्दैमा कम छ भन्दैमा कम हुन्छ भन्ने होइन। दाङमा 12 बजेको सो, ल देख्न सक्नुहुन्छ यहाँ पनि 20-25%को अकुपेन्सी छ। ठ्याक्कै त्यही टाइममा चाहिँ बढिरहेको हुन्छ क्या। यहाँ पनि 10% हाराहारीको अकुपेन्सी 11:15 को गइसकेको छ धेरै ठाउँमा। वान सिनेमाज बानेश्वर बिहानसम्म अन भएको थिएन, ओपन भएको थिएन, अहिले हेरौँ अहिले 10% हाराहारीको अकुपेन्सी चाहिँ ओपन भएछ। वान सिनेमा बिग मुभिजमा यो त 1 बजेको सो रहेछ, त्यही पनि बुकिङ भइरहेछ। भक्तपुरमा दिउँसोकै छ। कावसतीमा 11:30 को सो छ, ल देख्न सक्नुहुन्छ 11:30मा पनि 20-25-30% अकुपेन्सी छ। पाथिभरा पनि 11:30 को छ, अब 15 मिनटपछि सो सुरु हुन्छ, यो चलेन। सिने रोयलमा 12 बजेको सो छ, ल सिने रोयल भोलि फाट्छ है, भोलि भोलिको दिन सिने रोयलमा फेरि सुनामी आउँछ। डिल डे नहुँदाखेरि नै आजै बिहानको सो 25-30 प्रतिशतको अकुपेन्सी छ। आइएनआई लोड्से गइसकेको छ भने सिजी महलमा 12 बजेको सो यहाँ पनि देख्न सक्नुहुन्छ, 10-15 प्रतिशतको अकुपेन्सी छ। बागेश्वरीमा पनि 12 बजेकै सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ है, 20-25 प्रतिशतको अकुपेन्सी छ। बिएसआर मुभिजमा पनि 12 बजेकै सो छ, 11:30को सोमा पनि अलिअलि बुकिङ भइरहेछ। कालीमाटीमा आज डिल डे छ, मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ, 11:30को सो फास्ट फिलिङ गइसकेको छ पुरै। ल, 80 प्रतिशतको अकुपेन्सी छ। दिउँसोको सोज हेर्ने भने पनि 2 बजेको सोमा यत्तिको बुकिङ छ। आज कालीमाटी पुरै हाउसफुल हो, पाएको सोजहरू सबै हाउसफुल हुन्छ। 6वटा सोज पाएको छ, 3 बजेसम्मको यत्तिको बुकिङ छ है आज। त्यही भएर डिल डे भोलि फाँट्छ यो फिल्मले। भोलिको दिन सुनामी हो, कन्फर्म हो, फेरि एकचोटि सुनामी आउँछ भोलिको दिन। ओम्याक्समा 12:01को सो, अहिलेसम्म खालि 12 बजेको सोमा भनेको एउटा मात्रै हल देखियो, त्यही पनि अहिलेको। यहाँ पनि तपाईँले 20 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। यो एउटा पशुपति डिजिटलमा मात्रै रहेनछ, अरू सबैमा 15, 20, 20%, 30, 40% मजाको बुकिङ भइरहेछ भने चाहिँ बिहानको निकै राम्रो छ होइन। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 25% हाराहारीमा लगभग देखियो। बिहान हामीले 20% भनेका थियौँ, लगभग अहिले हेर्दाखेरि 20देखि 25% हाराहारीमा ओभरअल अकुपेन्सी देखिएको छ। अब दिउँसो, इभिनिङ र नाइटमा अझै कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, आबाट आमा फिल्मको हामीले बिहान 11देखि 12 बजीसम्मको सोजहरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। जुन सोजहरूमा यो फिल्मको बुकिङ निकै राम्रो देखिएको छ। एक दुईवटा हलहरू त फास्ट फिल्ममा पनि गएको छ भने धेरै हलहरूमा नर्मली पनि 20देखि 30 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दा यो फिल्मको बिहानभरिको ओभरअल अकुपेन्सी नै हेर्ने भए नर्मली पनि 20देखि 25% हाराहारीमा देखिएको छ र यो फिल्मले दिउँसो र इभिनिङ सोमा गजबको अकुपेन्सी अझै लिनेछ। जानकारी गरौँ, आज कालीमाटीको वान सिनेमाजमा डिल डे छ, जुन हलमा 6वटा सोज यो फिल्मले पाएको छ भने 6वटै सोजहरूमा आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 80% माथि जाने देखिरहेको छ र लगभग त 6वटै सोजहरू हाउसफुल हुनेछ र अरू हलहरूमा पनि अकुपेन्सी राम्रो देखिने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 30देखि 35 र इभिनिङ र नाइट सोमा केही भएन भने 40देखि 50% हाराहारीको आजको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 11औँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 20देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै बढ्यो भने यो फिल्मको कलेक्सन लगभग त आज पनि 30 लाखभन्दा माथि नै जाने सम्भावना देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको अहिले बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको आबाट आमा फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई नै फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।